पढाइ चाहिँ ठिक छ है त।
अस्ति पानी पर्दै रोप्नु पर्दैन।
त्यही त है, गाह्रो छ है गाह्रो। ल welcome back to my channel. आज चाहिँ हाम्रो परमा छ र आज चाहिँ हामी 20 जना भयौँ है। मैले सोचेको चाहिँ थिइनँ त्यतिजना हुन्छ भनेर, तर हामी घरको दुई दुईजना भएर पनि 20 जना चाहिँ भइयो। ल रोपारीहरू मजाले रोपौँ।
हुन्छ कति गर्नु थियो, यत्रो मात्रै दाना हुन्छ कि के सानो के
त्यो चाहिँ हामी यति बेला बजारमा थिएनौँ, यति बेला हिँडेकै थियौँ न साँच्ची त। हिजो चाहिँ बजारमा यसो हल्का फुल्का गइयो, रमाइलो गरी। आज रमाइलो यहाँ देखिरहेछ कोदो रोपेर। हुन त काकीहरूले तर हामीलाई हिजो छोडेर आएर उल्टै हामीलाई थर्काउँछ फोन गरेर बेलुका त घाँस। तिमीहरू कहाँ? हामी पनि थलामा हो रे, घरमा आएर घाँसको भारी पुऱ्याइसकेको रहेछ आएर चाहिँ।
लिएको जगमुनीको ल्याएर त्यहाँ सक्छ नि त लिएको, त्यो त यति उचालो गरौँ न यति यति एक केजी हुन्छ यति।
होइन तल मगरले
ए त्यो त्यसमा पो
ल है चोस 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 रोपारीहरू। फेरि हाम्रो खोर्सानी बारी छ हेर्नु त, हामी तिनजना चाहिँ माक्ला खण्ड आइयो। खोर्सानी चरममा खाऊ त हिरो। अर्को अर्को एउटा कलिलो कलिलो टिपेर खाएर हुन्छ।
कलिलो हो कि
एउटा यो चाहिँ खाऊ न। ए यो चाहिँ दिने हो नि त। ल ल हिरो ल, यो चाहिँ खानु पऱ्यो नि त।
त्यो चाहिँ खाइँदैन अहिले।
त्यो फुलै झरेको त न, ए फुलै नझरेको त खाएर कहाँ हुन्छ त। चाहिँ हामी खाजा खानु जानुपर्ने हुन्छ। बुढाहरू यहाँ खनिरहेछ, हामी माक्ला खण्ड जाउँ है त। ल ल है खाजा खाऊँ अब।
चिया पकाएको साथी, चिया त किन दाइ तपाईँ?
ल दामी। ल
अब यस्तो खोर्सानी खान्छ कि
खोर्सानी मात्र खाएर बाँच्ने रहेछ यो मान्छे त।
बिउ लगेर रोपेको मैले कति लगाएको
म चाहिँ गोठालाबाट पनि घर लाँदैछु गोरु होइन। अब गोठाला गरेको कति भिडियो देखाउँ कति देखाउँ, वाक्क लाग्नु सक्छ तपाईँहरूलाई पनि। त्यही भएर म चाहिँ अहिले गोठाला लिएर पनि घरतिर जाँदैछु। आज हाम्रो परमा थियो, परमाबाट निस्केर खानासाना खायो पनि। सो अब चाहिँ हामी फेरि अरिङ्गाल काट्न जाँदैछौँ। अरिङ्गाल चाहिँ अन्धा अरिङ्गाल भन्छ, त्यो चाहिँ भुइँमै छ रुखको टोड्कामा। हामीले त्यो अब राको साको के के हालेर बालेर काट्नुपर्ने हुन्छ है त। त्यो अस्ति हामी नाइट हन्टिङ जाँदाखेरि देखेको थियौँ त्यो राति है त। त्यो अन्धा अरिङ्गाल भनेको चाहिँ फेरि राति मात्र उड्ने रहेछ, दिउँसो चाहिँ उड्दैन। राति चाहिँ बब्बाले उड्छ, बब्बाले चिल्छ, ठहरे नि पार्छ, भुतुक्कै नि पाल्छ। हामी फेरि हिँडिसक्यौँ अरिङ्गालतिर। होइन त भन्नेछ आज बब्बाले लिन्छ होइन केटा।
माछाले उकालोमा
भरे छैन भने चाहिँ
स्ट्रबेरी चक्लेट के
रहेछ। यो त के को कोकु जुत्ताको जस्तो छ त साथ।
चोको बाइट।
मरिस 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 के छ यहाँ? ठिक छ? के छ केटाकेटीहरू? के कबड्डी हो? हो के छ यार?
के छ भाइ?
ओइ त पछि कतिवटा छोरा छोरी जन्माउने रे? कतिवटा जन्माउने रे?
पछि नै थाहा पाइन्छ।
पछि नै थाहा पाउँछ भन्छ, पछि नै थाहा हुन्छ भन्छ यार। केटोले दर्जन त हान्छ क्या र।
माथि थियो त्यहाँनिर त।
माथि गोठमा निस्क्यौँ। अनि गोठमा चाहिँ बज्यू बसिरहनु भएको रहेछ।
लाउने बाख्रा
मेरो फोटो खिच्नु हुँदैन है नानी।
हुन्छ नि।
हुँदैन।
भात पनि यहीँ खानुहुन्छ? ए, कहाँ पो तपाईँ घर?
त्यही हो, सुत्केरी ढुङ्गो।
सुत्केरी ढुङ्गो भन्दाखेरि को? म त चिनिनँ त तपाईँलाई।
यता परतिर।
परतिर के जाति भन्छ नि, केशवहरूको घरदेखि?
परतिर।
भकुमार दाईको घर के?
ए हो, ए बाछा त राम्रो रहेछ नि। बाछा कि बाछी हो यो?
बाछा।
ए।
अब बेलुका बेलुका लाने बाख्रा।
ए भेडा कता लानुहुन्थ्यो भेडा चढाउनु चाहिँ?
यतै पाखातिर।
यता माथि?
मुलाबारी पाखातिर।
भेडी गोठ जस्तै छ नि त होइन, टक्कसँगले लेकतिर। लेखे त है हाम्रो भन्दा त धेरै लेख नि कि कसो भनिस्?
के को लेख हुन्छ हौ?
चाहिँ यहाँनिर एउटा खर पनि लग्यौँ हामीले बज्यू, एउटा खर लग्यौँ। ल हाम्रो चाहिँ यहाँनिर राँगो रेडी हुँदैछ खर यता। यहाँनिर आइयो फाइनल होइन, लग्यो अरे। छ नि। अच्छा अच्छा।
के त?
ए।
त्यतिको छ होइन? त्यतिको छैन।
माउ निस्क्यो छ होला ठुलै। ढोक्रो बोकेर आएको त यस्तो ठाउँमा रहेछ भने चाहिँ है।
छोडिदिनु जान्छ।
ए हो त रहेछ, सानो त रहेछ त। यो त के लानु त सानो रहेछ, सानो एक महिना यत्रो। अब यहाँनिर हामीले चरा मारेको छौँ। यो पोलेको छ मनिजामै। अब अरिङ्गाल पनि अब यत्रो गडाइ जत्रो रहेछ यहाँ। अब यो पोल्नु पर्ने हुन्छ है त। गइसक्यो अब जुरेलो है यो चाहिँ फेरि। जिन्दगी खाँडो सन्ताराम, टोपी ठाडो सन्ताराम। बबाल छ बबाल। ल बेला अरिङ्गाल ठुलो भएदेखि यसरी नै राको रप्पाएर चाहिँ गरिँदै गरेको हुन्थ्यो, सल्किँदै गरेको। के गर्ने अब यत्रोको दानै जत्रो रहेछ त। खायो भने त अरिङ्गाल लिने हिँडेको आफू हाम्रो बाउलाई अरिङ्गाल लिनु हिँडेको। अरिङ्गाल त मासला। ओ फेरि केटाहरूले कहाँ कहाँ भनेर छानबिन गरेर हेर्न आउनु सक्छ है। ढोक्रो बोकेर आएको। ए मेरो ग्लोभ्स पनि पो छ। ल राकोमा पोलेर खाने चरा के गरे यो चरा पोलाइ चाहिँ ठिक छ है त। ए यतिको कमेडी। ल है त यस्तो बबल रमाइलो हुन्छ कि पुरा सिरुघारीमा बसेर चरा चाहिँ राकोमा पोलेर खाइँदैछ। पानी पर्छ अनि कहाँ कहाँ नि। ल है त
अब फेरि यो पनि देखाउनु। अनि
छातीमा ब्लङ्गै भएको छ यार। ठुसु सुसु धुवा, गोलो गोलो धुवा, मलाई पनि चुरोट त पास गर्न मुला। ओइ भाग मुला भाग, यति आयो तेरो बुवा, ल्या मुला। यसको बाउले पनि चुरोट तान्दिएर, बिहान पनि चुरोट बेलुका पनि चुरोट, मैले पनि खान्छु, त्यसैले गर्दैछु कुरो। अनि के पो भन्छ?
अनि मेरो ठुटो
भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त फोकटमा पाएको चुरोट मजाले खाइने।
बसे
यो के को पोल्दै पोल्दै
अब जहाँ गएर पाक्दै खाने
पोल्दै यत्तिकै चाहिँ ठिक छ है। मासु पाक्दैछ यहाँ हिँड्दैछ। मासु पोल्ने तरिका भनेको चाहिँ यो लालरी मऱ्यो फेरि। ए उता त्यहाँ ऊ छ मेरो ऊ के अँ त्यहाँ कहाँ ल हेर नि त कहाँ हिँडेको पोल्दै।
के बोरा नलिएर
कसलाई लगिदिनु लागेको?
पाएको छैन केटा, पाएको छ, पाएको फेरि खाने कि आताले नखाने, आताले नखाने।
ल ल ल, बबाल छ है, यत्तिको चाहिँ हुनु पऱ्यो है। मासु पुरोलाई लडी झर्ला फेरि रुखमा हो र गाइस। ल कोइला भइसक्यो होला त नि यो त यार, यो मासु त।
ल अब यसलाई
उसलाई लडी मऱ्यो, अर्को झन्डै बाब्रे।
स्किल हो,
ल यार कालो न कालो भयो।
स्किल हो।
मार्नेले टाउको खान्छ अरे कि, मार्नेले टाउको खान्छ अरे। ल है त, अब सिसी सिसी फाल्नुपर्ने हुन्छ। थुथु थुथु हो, थुथु थुथु। ल लडी मर्छु। कस्तो लाग्यो त अनि मासु पिरो बवाल लाग्यो नि त, बवाल लाग्यो नि त।
के गर्छ है पागल? पागल फिस गाई च्याउ भेटियो,
च्याउ च्याउ चाहिँ
फाइनली च्याउ खाने हो।
च्याउ चाहिँ फेरि यो के राम्रो ए ढोक्रो भरि हुन्छ त्यतिमा। तल सन्देशलाई दिनुपर्छ कि, सन्देशी बुढा ला च्याउ खा भन्दै। ए रिया
हामी फर्क्यौँ, ए रह्यो रहेछ लग्दैन।
छैन रहेछ, लगिदिएछ। यसो गर्नु त कुरा मिलाउनु पऱ्यो नि त। हेर्नु त यो त के हो, दुःख मात्र पाइयो। ढुकुर मासु पाइछ। ल ल ल ढुकुर झारौँ त। ढुकुर चाहिँ यहाँ माथि टारमा छ, यहाँनिर यो दुईवटा भानिसले चाहिँ यहाँ ढुङ्गा खोज्दैछ र म झार्छु हेर भनेको छ। हेरौँ तर कतिको झार्छ। यो त यत्रो टाढो छ, कतिको झार्छ। एकछिन एकछिन, कुनलाई हान्ने, माथिल्लोलाई वल्लोलाई? ए ल खुलुत। त्यहाँ पनि ढुकुर देखियो माथि एकछिन तर। हो ल रेडी।
घुँडामा हो, घुँडामा।
हँ ल ल ल
पट्टै तार चुडेको भए
साइला बुढा खतरा खतरा पर्थ्यो त्यहाँ। ऊ त्यो ऊ धुरीमाथि छ, ऊ हो त्यो हान्नु। के छ केटा, के छ केटा,
यो पद्मे बाउलाई ल्यायो नि त।
कहाँनिर?
ठिक छ?
ढोक्रो ल्याइदिएको ल तँलाई,
ठिक छ।
हुन्टिङमा होला।
हामी त बिजुलै पाइने त होइन।
ढोक्रो ल्याइदिएको। कान्छा के छ अरे ढोक्रो छैन यी हो
बेच्दैन
पनि
हामी यहाँनिर फेरि इनर्जी ड्रिङ्क खानुपर्ने हुन्छ।
त्यो दिनरातकै काम हो, अरू कसैको होइन। पागल
त्यो सोध्छ नि त वरिपरिको मान्छेलाई त्यो नि खासमा वरिपरि काम हो नि त।
काम डाँडा हो त त्यो।
त्यही त सङ्गम चोक राखेर। अब चाहिँ हामी फेरि भलिबल खेल्नु पो जाँदैछौँ त बिजुलीतिर। के गर्नु अब, अरिङ्गालले आज बिताइगयो त बिताइगयो।
यो गाडी त निहाल्यो यार। ओ भित्र
ल के गरेको घ्यार घ्यार गर्दै। र अब चाहिँ हामी बिजुली आइपुग्यौँ ठ्याक्कैसँगले। यहाँनिर आइपुग्यौँ। खासमा चाहिँ यो बाइक स्कुटीको टायर गएर चाहिँ बनाउनु पऱ्यो। हिँड्नु अनि हिँड्नु खुलुक्कै नि भयो। फाइनली हामी चाहिँ फेरि पनि बिजुली पुगेर पनि आइसक्यौँ। अब तल गएर के गर्छौ? बुढो त दिँदैछ क्या, घाँस कटाइ हो आइपुग्यो त। ल ल ल, भोलि फेरि यहाँ कोदो रोप्न आउनु पर्यो यहाँ माथि है त। चरे भुरुरु चरे भुरुरु, कान्छी मर्यो जेठी आयो कुखुरा फुरुरु। अब चाहिँ हामी घरमा आइपुग्यौँ। अरिङ्गाल चाहिँ यस्तै भयो हेर्नु त मानिस। आजको लागि भिडियो यति नै। सो फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। हस् त ल, बाई बाई गाइज।